Hello guys and welcome back to my channel, new day new vlog. अनि आज चाहिँ धेरै पछि भ्लग बनाउन थालिरहेको छ हैन, अलिक बिजी थिएँ म। अनि आज चाहिँ म रातो मच्छिन्द्रनाथ जाँदैछु है एक्लै। अनि त्यहाँबाट hope you guys like this video, don't forget to like, share and subscribe गर्न हैन। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट डाउन बिलो है। ओहो, अहिले चाहिँ हामी कृष्ण मन्दिर आइपुगेको छौँ गाइज। अनि अहिले चाहिँ चुनावको माहौलमा हैन, भोट फर बालेन शाह है गाइज। को को काठमाडौँबाट हेर्दै हुनुहुन्छ है, देशको मुहार फेर्नु छ भने बालेन शाहलाई भोट गर्नु होला हैन। मेरो humbly request guys, humbly request to काठमाडौँबाट mayor उठ्नुभएको बालेन शाहलाई सबले भोट गर्नु होला है। Vote for Balen Shah. रातो मच्छिन्द्रनाथ हेर्न जाने भनेको जाम, डेन्जर जाम छ कि जस्तो नि लागिरह, डेन्जर जाम छैन जस्तो नि लागिरहेछ, हेरौँ। सो गाइज अहिले देख्न सक्नुहुन्छ चुनावको माहौल भएर शान्ति पिस छ होइन। ओहो चिप्स के हो यो, चिप्स ल्याएर ठोकिन खोज्छ नि त मान्छेहरू। कति शान्त। हिजो अस्ति चुनावभन्दा अगाडि पनि यो टोल यति साह्रो शान्त थिएन हो, आमा आजकल त त्यति साह्रो शान्त भएको यो टोल, सब चुनावको लागि दौडेको जस्तो छन्। सो गाइस this is हाम्रो बजार, राम्रो बजार, मङ्गल बजार। यहाँ भाषणको तयारी हुँदो रहेछ होइन चुनावको लागि। यहाँ पनि खुब र्याली लाग्छ यहाँनिर चाहिँ मङ्गल बजारमा सब अलिकति भोटरहरू यतातिर छन् नि त, यता पुरानोहरू। अनि त्यही भएर यहाँ ल भन्दै थिएँ, कुरा गर्दै थिएँ होइन, ल ठ्याक्कै अगाडि क्या म के भन्ने, मिदी मिदी ए हाम्रो एउटा साथी, हाम्रो केटाहरू पनि मिदी पुलिस भएको नि, मिदी पुलिस, मिदी हो, मिदी होइन तर है गाइस भन्नुपर्दा म्याग्दी पुलिस हो, म्याग्दी, म्याग्दी पुलिस। जय नेपाल। ए कुन चाहिँ पार्टी पनि थाहा छैन, भोट कसलाई हाल्ने। मलाई यति थाहा छ कि लौरो भनेपछि बालेन हो होइन, बालेन भनेपछि देश हो। हावाहुरी हेर के यत्रो बच्चा लिएर हिँडेको छ, थेत्तेरिका चुनाव भनेको छ, त्यत्रो बच्चालाई के थाहा। यहाँ चुनाव भनेको छ, जिस्किया छ, के भन्ने, के क्यान्सल गर्नु पर्ला जस्तो छ चुनाव, मै उठ्नु पर्यो हो अर्कोचोटि बेङ्गलार। सो गाइज हामी चाहिँ फाइनल्ली मच्छिन्द्रनाथ भेट्न आयो गाइज। यो आन्टीहरू अब बाटो छोड्दैन है, उता यत्रो बाटो बनाएको छ है, यही बिचबाट हिँड्नुपर्छ यो आन्टी अङ्कल दाजुभाइ तथा दिदीबहिनीहरूलाई। देख्न सक्नुहुन्छ गाइज, यही हो मच्छिन्द्रनाथ। यही देखाउनलाई मैले हजुरहरूलाई लिएर आएको। गाइजहरू सरप्राइज भयो कि भएन? यस्तो अगाडि आइसकेपछि यसो अगाडि पनि जाउँ होइन, मच्छिन्द्रनाथ करिब से देखाएंगे गाइज आपको। र तान्न त ला होइन होला है अहिले।
एक राउन्ड स्कुटर राखेर मच्छिन्द्रनाथ गएर आउनु पर्यो। सो गाइज मच्छिन्द्रनाथ चाहिँ यत्रो हुन्छ है, त्यो लामो हुन्छ। यो चाहिँ हाम्रो नेवार कल्चरहरूको धेरै ठुलो चाड फेस्टिभल भन्दा नि हुन्छ है गाइज। यसो आएको छौँ, प्रसाद खाएरै जाउँ न त। सो गाइज डोरी देख्न सक्नुहुन्छ है, डोरी कति मोटो छ। त्यो चाहिँ will हो, पाङ्रा हो है। यो चाहिँ पाङ्रा देख्न सक्नुहुन्छ। यहाँ अझै बन्दोबस्त गर्दैछन्। दाइ अब यो रथ तानेर कहाँ लानुहुन्छ? कहाँ लानुहुन्छ दाइ यो रथ तानेर? अब उयो चोकमा होइन? ल ठिक छ, अब यो चोकमा आउँदैछ। सो गाइज यो चाहिँ होइन छोटो मच्छिन्द्रनाथ है, यसको चाहिँ will पनि त्यस्तै छ है। ओहो पोच्दिएको हो दाइ। त्यहाँभित्र के के छ यसो देखाउनु मिल्छ?
भगवान्को मजाले
अब झुक्नु पर्यो नि।
मजाले खिच्दैन बुवाको।
आफ्नो आफ्नो फेस पनि त यस्तै फर्काएर यो।
यता यता।
Thank you है दाइ। अँ रेकर्ड भइरहेछ यो। हाम्रो पुजारी दाइहरू है, नेवार कल्चरको पुजारीहरू यस्तो हुन्छन् गाइज।
यहाँ भाइ, यहाँ टिका लगाइदिन्छु म।
ए ल टिका लगाइदिनु ल, लगाइदिनु ल ल।
फोटो खिच्छ माथि सानो त्यो टाउको, टाउको रे कपाल ल ध्यान टाढा।
Thank you है बहिनी। ल यो चाहिँ हाम्रो छोटो मच्छिन्द्रनाथ होइन,
जन्मराजा यमराज।
यमराज रे। ल
धमाको टिका पनि लगाउनु।
हो ल लगाइदेऊ नि त, लगाइदेऊ ल।
भाग्यमानी हुनु कृष्ण साई आइहोस्।
ओहो ल धन्यवाद। यो So guys, hope you guys like this video. Don't forget to like, share and subscribe, and see you guys at next video. Stay tuned for next video guys.